दर्शकवृन्द, दशकपछि सीताराम कटेल धुर्मुस, दीपक राज गिरी राजा र जितु नेपाल मुन्द्रे एउटै फिल्ममा देखिने भएका छन्। बसन्त निरौलाले निर्देशन गर्ने पाँच पाण्डवमा यी तीन कलाकारलाई देख्न पाइने भएको हो। मिडियासँग कुरा गर्दै अभिनेता गिरीले यस कुराबारे पुष्टि गरे। यो फिल्मको लागि हाम्रो गृह कार्य भइरहेको छ। यसै साता म्याग्दी, बागलुङ र पोखरा घुम्न निस्किएका दीपकले काठमाडौँ फर्कने क्रममा भने यी तिनैजना यसै साता गण्डकी प्रदेशको विभिन्न जिल्लामा पुगेका थिए। शनिबार उनीहरू पोखरामा थिए, जहाँ पाँच पाण्डव फिल्मको गृह कार्य भइरहेको हुन सक्छ। दीपक केही दिन अघि म्याग्दीको ताकममा माइतीघरको छायाङ्कन सेटमा पुगेका थिए। दीपकले शनिबार फेसबुकमा तीनजनाको संयुक्त फोटो सेयर गर्दै यसबारे संकेत गरेका छन्। उनले अबको आफ्नो फिल्म पाँच पाण्डव हुन सक्ने र यसको लागि गृह कार्य भइरहेको बताए। यद्यपि यसबारे औपचारिक घोषणा हुन बाँकी छ। धुर्मुस र सुन्तली भने यो फिल्ममा औपचारिक रूपमै अनुबन्धित भइसकेका छन्। यो समाचार बाहिरिएसँगै अभिनेता केदार घिमिरेले फेसबुकबाट न्युज सेयर गरेका थिए। यदि यो विकास क्रमले मूर्त रूप लिए 10 वर्षपछि दीपक धुर्मुस र जितु एकसाथ एउटै फिल्ममा देखिनेछन्। यसअघि सन् 2015मा रिलिज भएको फिल्म ओडा नम्बर 6 मा यी तिनैजनाले सहकार्य गरेका थिए। स्रोतका अनुसार पाँच पाण्डवमा 5 जना शीर्ष अभिनेता देखिनेछन्। चैत्र 17 गते चलचित्र विकास बोर्डमा यो फिल्मलाई निर्माण इजाजत दिएको छ। 3 करोड 32 लाख रुपैयाँ बजेट तय गरिएको यो फिल्मको निर्माण कालीरानी फिल्म्सको ब्यानरमा हुन लागेको बोर्डको अभिलेखमा उल्लेख छ। यो फिल्मको प्रस्तुतकर्तामा लाज शरणम फेम्ड नवीन श्रेष्ठ र निर्माता कालीरानी श्रेष्ठ छन्। यो फिल्मको पटकथा लेखकमा सुशील पौडेल र निर्माण नियन्त्रकमा दिलीप पन्त छन्।